आएपछि पूजाआजा गर्न धेरैभन्दा धेरै मानिसहरू आउने ठाउँ हो, अन्त्येष्टि गर्ने ठाउँ हो। पारी मान्छे जलाइरहेको छ, अन्त्येष्टि गरिरहेको छ। यसरी हामी देख्न सक्छौँ यहाँ दिनमा धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ। नमस्कार सम्पूर्णलाई साथीहरू, आज विशेष गरेर घाम अलिकति अहिले भर्खर लाग्न थाल्यो भने मैले पनि भर्खर मेरो भिडियोलाई अब सुरु गरेँ र म आज चाहिँ नि कता गइरहेको छु भन्दाखेरि पशुपति फेरि आज हिँडेँ। आज दिनभरिको काम, आज चाहिँ श्रावण महिनाको अन्तिम शनिबार पनि रे, त्यसो हुँदाखेरि धेरै मानिसहरू आवत जावत गरिरहेको हामी देख्न सक्छौँ। र यो पशुपति प्रवेश गर्ने ठाउँमा चाहिँ पहिला यहाँनिर एकदमै धेरै घरहरू थिए र यहाँ चाहिँ सुकुम्बासी बस्ती भनेर भनिएको थियो, तर त्यहाँ चाहिँ अहिले डोजर लगाएर एकदम सुनसान छ कि यहाँ धेरै ठुलो क्षेत्रफलमा चाहिँ बसोबास थियो भने यति बेला यो ठाउँ चाहिँ एकदम सुनसान छ। अब हामी अगाडिको दृश्यलाई हेर्दै जान्छौँ। भिडियो हेरेपछि तपाईँले एक सब्सक्राइब गर्नुहोला, जोडिनुहोला, मेरो भिडियो तपाईँकोमा सबैभन्दा छिटो आइपुग्नेछ। र जे जस्तो भए पनि सानो सानो भिडियो भए पनि मैले तपाईँको लागि एउटा दुःख गरेर खिचिरहेको हुन्छु, त्यसमा तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, अब हामी अगाडिको दृश्य हेर्दै जाउँ। अघि मैले भनेको ठाउँहरू चाहिँ एकदम ठुलो एरियामा यो सबै भत्किएको छ। काठमाडौँमा विभिन्न ठाउँमा चाहिँ डोजर चलेर भनौँ न सुकुम्बासी बस्तीलाई चाहिँ हटाएर यसरी खुल्ला ठाउँ बनाइएको छ होइन। र हामी यसरी चाहिँ यहाँको दृश्यलाई निहाल्न सक्छौँ। यो सबै पशुपति एरिया हो। यो पशुपति एरियामा चाहिँ प्राय सधैँ सधैँ मानिसहरू भिडभाड भने सधैँ भइरहन्छ। काठमाडौँ आएपछि पशुपति एरिया घुम्न जाने भनेर घुम्ने मान्छे धेरै नै हुन्छ, धेरै नै पाइन्छ हामीले होइन। र बाटोतिर पनि यसरी हामीले धेरै व्यापार पन्जाहरू हामी देख्न सक्छौँ। चटपटे, पानीपुरी इत्यादि कुराहरू हामीले खाएर जान सक्छौँ। र अब यसरी यहाँको ठाउँलाई चाहिँ हामी हेर्दै हेर्दै जाउँला। एकदम एकदम हामी पशुपतितिर गएर हामी दर्शन गर्दै जाउँ। तपाईँहरू पनि हेरेर भए पनि पशुपतिलाई दर्शन गर्न सक्नुहुन्छ। तपाईँ जहाँ रहे पनि, जुनै ठाउँमा भए पनि पशुपतिको दर्शन गर्नुहोला, मनलाई आनन्दित शान्त बनाउनुहोला। अब हामी पशुपति परिसर एरियामा रहेको दृश्यले हामी निहाल्दै निहाल्दै जाउँला। यसरी अत्यन्तै सुन्दर देखिएको छ। पारी पारी माथि माथितिर निहाल्नको लागि पनि एकदमै आनन्द देखिएको छ, एकदमै राम्रो देखिएको छ। यसरी चाहिँ सुन्दर तरिकाले हामीले यहाँको दृश्यलाई निहाल्न सक्छौँ। बाटोतिर हात हेर्ने हाम्रा ज्योतिष बाहरू पनि चाहिँ हामी देख्न सक्छौँ है यसरी। र हामी यसरी सबै दृश्य चाहिँ हेर्दै जाउँ अनि रमाइलो पनि गरौँ। त्यसो हुँदाखेरि एकदम हामीलाई सबै कुरा चाहिँ हेर्नको लागि अत्यन्तै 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 सुन्दर छ साथीहरू है। अब यहाँ कलकल खोला बगिरहेको छ होइन, यो चाहिँ बागमती नदी बगिरहेको छ। यो सबै चाहिँ मानिसको अन्त्येष्टि गर्ने ठाउँ हो। पारी मान्छे जलाइरहेको छ, अन्त्येष्टि गरिरहेको छ। यसरी हामी देख्न सक्छौँ। यहाँ दिनमा धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ मानिसको अन्त्येष्टि गरिरहेको हामी देख्न सक्छौँ। र यसरी यहाँनिर हामी यो पशुपति मन्दिरमा रमझम पनि भइरहेको हुन्छ। मानिसको रोदन, आँसु, दुःख पनि यहाँ देख्न सकिन्छ, सुख पनि देख्न सक्छौँ। यसरी पशुपति मन्दिर यो परको हो, यही हो होइन मूल मन्दिर। यहाँ पस्नको लागि चाहिँ तलदेखि पस्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ विभिन्न यसरी हामी देख्न सक्छौँ। परतिर पनि हामी यसरी निहालौँ। अब घामले गर्दाखेरि ठिकैले मात्र हामीले देख्न सक्छौँ। ल, अत्यन्तै राम्रो सुन्दर छ यो आज साथीहरू, एकदम सुन्दर तरिकाले हामी निहालौँ। पशुपतिमा आज अलिक धेरै सधैँको भन्दा धेरै मात्रामा मानिसहरू हामी देख्न सक्छौँ। सोमबार हो, सोमबारको दिन श्रावण महिनाको अन्तिम शनिबार भएको कारण आज धेरै मानिसहरू चाहिँ हामी देख्न सकिन्छ। र हामीले यसरी धेरैभन्दा धेरै कुराहरू हामी देख्न सक्छौँ, देख्न सकिन्छ र अत्यन्तै राम्रो छ। यसरी यहाँतिर चाहिँ अब हेर्नुहोस् है, यसरी अब धुवाँ निस्किरहेको छ। यहाँनिर मानिसको अन्त्येष्टि गरिरहेको देख्न सक्छौँ। माथि जाउँ, माथिदेखि हामी दृश्य निहालौँ। त्यहाँदेखि डाँडोतिर माथितिर गइयो भने पनि अत्यन्तै सुन्दर ठाउँ छ। ल साथीहरू, ठ्याक्कै अब म मन्दिरको छेउमा आइपुगेको छु। यो ठुलो मन्दिर यहीँ हो। काठमाडौँ आएपछि पूजाआजा गर्न धेरैभन्दा धेरै मानिसहरू आउने ठाउँ यहीँ हो। र यसरी तल धुवाँ उडिरहेको देख्न सक्छौँ। मानिसलाई जलाइरहेको छ अथवा मानिसको दाह संस्कार भइरहेको छ र त्यहाँ चाहिँ अन्त्येष्टि भइरहेको छ भनौँ। आज सधैँको भन्दा अलिक धेरै मानिसहरू हामी देख्न सकिन्छ। अब तल मानिस जलाइरहेका छन्, मान्छेहरू अब रोइरहेका छन्, दुःख मनाइरहेका छन् भने अब माथि चाहिँ मन्दिरमा चाहिँ नाचगान चलिरहेको छ। फेरि यो नेपालको भनौँ न अथवा विश्वकै जस्तो भन्ने मैले सुनेको छु, तर नेपालमा होला जुन ठाउँ यस्तो ठाउँ छ त्यहाँ लास जलिरहेको हुन्छ, मानिसहरू दुःख मनाइरहेको हुन्छ भने त्यहीँ मेला बजार जस्तो लागिरहेको पनि हुन्छ र त्यहीँ नाचगान पनि गरिरहेको हुन्छ। यहाँ घाट पनि एकै ठाउँ, मन्दिर पनि एकै ठाउँ भएको कारणले गर्दाखेरि होला तल मानिसहरू दुःख मनाइरहेका छन् होइन, तर माथि नाचगान गरिरहेका छन्। यो अनौठो दृश्यलाई हामी निहालौँ। गर्मी अत्यन्तै धेरै छ। माथितिर चाहिँ जङ्गल छ, अत्यन्तै सुन्दर ठाउँ छ है साथीहरू, यसरी देख्न सक्छौँ। यति बेला यो पशुपति परिसरबाट म अब फर्किरहेको छु। आज श्रावण महिनाको अन्तिम सोमबार भएको कारण यहाँ पूजापाठ गर्ने धेरै श्रद्धालु भक्तजनहरू हेरिन्छ भने देख्न सक्छौँ भने पशुपतिमा आज धेरै दिन भयो यहाँ पुराण कथा वाचन पनि भइरहेको रहेछ र यो भिडलाई हामी निहाल्न सक्छौँ। मान्छेहरू आफ्नो आफ्नो धर्म कर्मको लागि मठ मन्दिरमा आउने धाउने गरेको हामी देख्न सक्छौँ। अब म पनि फर्किन फर्किन लागिसकेको छु। विशेष मठ मन्दिर अनि वन जङ्गल विभिन्न चाहिँ अलिक सुन्दर शान्त ठाउँतिर म गएर यसो म पनि मनलाई आनन्दित बनाउने प्रयास गरिरहेको हुन्छु। सो आज यता आइपुग्दाखेरि चाहिँ मैले यो दृश्यहरू थोरै खिचौँ भन्ने प्रकारको एक प्रकारको मनमा मेरो भ्लगमा पनि देखाउँ है भनेर चाहिँ एउटा जाँगर चलेपछि चाहिँ मैले भिडियोहरू खिचिरहेको छु है साथीहरू। सधैँ आए पनि त्यो फरक फरक ढङ्गले हामी यहाँको जुन कुराहरूलाई देख्न निहाल्न सक्छौँ र अत्यन्तै राम्रो छ। यसरी हामी देख्न सकिन्छ साथीहरू।
मेहेन्दी लाउने ठाउँ अरे यता चाहिँ साथीहरू। अब मानिसको आफ्नो आफ्नो भनौँ न आस्था विश्वासहरू हुन्छन्, त्यसको लागि चाहिँ आज यो भिडभाड हामी देख्न सक्छौँ मन्दिरमा आइरहेको। मन्दिर एउटा माध्यम हो मनलाई शान्ति आनन्दित बनाउने, तर हामी सधैँ आफ्नो मनलाई पनि शान्त बनाउनु पर्दछ। त्यसो हुँदा चाहिँ सोचेको चिताएको कुराहरू हुन जान्छ।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँ आफ्नो आफ्नो बेग्लै शरीर पोखरी थापेर बस्नुपर्ने बाध्यता छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साँच्चै नै भइदिएको भए शरीर पोखरी थापेर
तर फुल चाहिँ अत्यन्तै राम्रो फुलेको छ यहाँनिर, फुल चाहिँ राम्रो फुलेको छ है साथी हो, दायाँ बायाँ अत्यन्तै सुन्दर तरिकाले।